पहिले त युवा भन्थे देशको खम्बा, अहिले त युवा फेसबुकमा जम्मा, अहिले त युवा भट्टीमा जम्मा खानी रक्सी तुम्बा। हजुर, सम्पूर्ण मित्रहरूमा नमस्कार। आज मलाई युवा शब्दमा थोरै केही बोल्न मन लाग्यो। ठ्याक्कै यति वर्षदेखि त्यति वर्ष उमेर समूहकालाई युवा भन्ने भनेर विश्वव्यापी रूपमा एकै धारणा नभए पनि बच्चापन पार गरेको र बुढ्यौलीले नछोएको उमेर समूहको व्यक्ति नै युवा हो। तर म भने उमेर समूहको आधारमा मात्र युवावस्था तोक्नु हुँदैन भन्ने मत राख्न चाहन्छु। कुनै व्यक्ति उमेरले युवा भएर के गर्नु यदि उसको व्यवहारमा बचपनले छोडेकै छैन र व्यवहारिक नै छैन, अनि अर्कोतिर कुनै व्यक्तिको सोचाइ र विचारमा बुढ्यौलीपनले घेरिसकेको छ भने उमेर युवा हुँदैमा के युवा भन्नु अनि युवा भनेर के सन्तुष्ट हुनु? यदि त्यस्ता व्यक्तिहरूलाई युवामा समेटिदिने हो भने युवा शब्द सुन्ने बित्तिकै जुन सकारात्मक ऊर्जा मनदेखि उत्पन्न हुन्छ त्यो नै शिथिल भएर जान्छ। उमेरले 60 नाघिसकेको व्यक्ति पनि बोली र व्यवहारमा कुनै युवाभन्दा कम नभएर भविष्यको लागि प्लान, मिसन र भिजनको साथ पूर्ण रूपमा सक्रिय भएर निरन्तर लागिरहेको व्यक्तिको बोलीमा कता कता युवापनले भरिभराउ भएको पो देख्छु त म त। युवा र युवा जमातसँग विशाल क्षमता छ। युवाले चाहे भने विश्वको बनोट नै बदलिदिन सक्छन्। युवाले चाहँदा परिवर्तन गर्न नसक्ने त्यस्तो कुनै पनि क्षेत्र नै छैन। युवामा भएको त्यो क्षमताको सदुपयोग हुँदा समाज सुन्दर, समृद्ध र सम्पन्न बन्छ भने त्यो क्षमताको दुरुपयोग हुँदा भूकम्पको कम्पन्नभन्दा ठुलो कम्पन्न उत्पन्न हुन्छ र केही क्षणमा समाज ध्वस्त हुन्छ। त्यो क्षमताको दुरुपयोगले विश्वलाई जलाएर खरानी बनाइदिन सक्छ। त्यसैले हामी युवाहरूले कसैको फाइदाको लागि, कसैको उक्साहटमा, आवेगमा आएर काम गर्नुहुन्न। हामीलाई कसैले आफ्नो स्वार्थपूर्तिको लागि प्रयोग गर्न नसकुन्। कसैले चाहँदैमा आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, कसैले भड्काउँदैमा भड्किने र उक्साउँदैमा उक्सनु भनेको हाम्रो अपरिपक्वता हो। आजको सम्पूर्ण युवा साथीहरूमा मेरो के सुझाव छ भने तपाईँ हामीमा भएको ऊर्जा रातभर तास र पब्जी खेलेर अनि दिनभर फेसबुक चलाएर खेर नफालौँ। बरु आफूलाई मनपर्ने क्षेत्र वा पेसाको बारेमा युट्युबमा भिडियो हेर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, अनलाइन ट्रेनिङ लिनुहोस्, आफ्नो सिप र क्षमताको विकास गर्नुहोस्। हामीसँग भएको ऊर्जा रक्सी खाएर आफ्नै साथीसँग झगडा गर्न प्रयोग नगरौँ। कसैले आफूलाई होच्याएर बोलेको हो कि भन्ने लाग्ने बित्तिकै नारीमा लागेको बल खर्च गर्न नहतारिनुहोस्। तपाईँमा भएको ऊर्जा म त यस्तो मान्छे, म त उस्तो मान्छे, म त सन्की मान्छे, म त पहिलेदेखि नै सुरो नडराउने मान्छे, कुनै मुलासँग डराइन्न भन्दै आफ्नो प्रशंसा गर्दै झगडा गर्न तम्सनुभन्दा मित्र, तपाईँको त्यो नारीमा लागेको बल कुनै मान्छेलाई ढलाउन होइन, बरु ढल्न लागेको मानिसलाई ठडाउन प्रयोग गर्नुहोस् वा त्यो बल आफ्नै लागि कुनै जीवनोपयोगी काममा खर्च गर्नुहोस् र देखाइदिनुहोस् तपाईँको वरिपरिकालाई। त्यसपछि तपाईँले आफ्नो प्रशंसा आफैले गरिराख्नु नै पर्दैन, उनीहरूमा तपाईँप्रतिको सम्मान त्यत्तिकै बढेर आउँछ, भनिराख्नु नै पर्दैन।